सम्पूर्णलाई नमस्कार। नेपाल ईन्जिनियरिङ सेवा सर्भे समूह राजपत्र अनियमित प्रथम र द्वितीय श्रेणी अर्थात् अमिन र सर्वेक्षक पदको लोकसेवा आयोग तयारी रहेका साथीहरूलाई केही फिडब्याक मिलोस् भन्ने उद्देश्यले अनलाइन क्विज सेट 3 तपाईँहरू समक्ष ल्याएको छु। प्रश्नहरू 10वटा रहेका छन्, जसमध्ये प्रश्न नम्बर 1 मा साधारणतया ट्याकोमेट्रिक सर्भे कुन प्रयोजनको लागि गरिन्छ भनिएको छ। अप्सनमा cadastral survey, control point establish, engineering survey, all of the above छ अप्सनमा। यसको सही उत्तर इन्जिनियरिङ सर्भे हुन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छिटो छरितो लेभलिङ गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? अप्सनमा रहेका छन् dump level, auto level, tilting level, noun. यसको सही उत्तर अटो लेभल हुन्छ। प्रश्न नम्बर 3 मा रहेका छन् कुन पेटी सबैभन्दा गह्रौँ हुन्छ? अप्सनमा रहेका छन् traverse table, Johnson table, cost survey table, simple table. यसको सही उत्तर कस्ट सर्भे टेबल हुन्छ। र प्रश्न नम्बर 4 मा एउटै जग्गाधनी सङ्केत नम्बर दिन सक्ने निकाय कुन हो? अप्सनमा रहेका छन् DOLRM, revenue office, revenue department, survey office. यसको सही उत्तर रेभेन्यू डिपार्टमेन्ट अर्थात् मालपोत विभाग हुन्छ। प्रश्न नम्बर 5 मा कुनै पनि महिला निजामती कर्मचारीले सेवा अवधिभर कति पटक प्रसुति बिदा लिन पाउने व्यवस्था छ? अप्सनमा रहेका छन् 2 पटक, 4 पटक, 6 पटक, जति पनि। यसको सही उत्तर जति पनि हुन्छ भने पुरुष निजामती कर्मचारीको हकमा प्रसुति स्याहार बिदा 2 पटक मात्र पाउनेछन्। प्रश्न नम्बर 6 मा एक रोपनी इक्वल टु अप्सन यस प्रकार रहेका छन् 4 सुका, 4 माटोमुरी, 0.050 हेक्टर। यसको सही उत्तर अल अफ the above हुन्छ। र प्रश्न नम्बर 7 मा क्युबी सिस्टममा एफबी र क्युबीको अन्तर कति हुन्छ, अर्थात् फोर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स कति हुन्छ भनिएको छ। अप्सनमा रहेका छन् 90 डिग्री, 180 डिग्री, 2 समकोण र अप्सन डीमा both and B and C छ। यसको सही उत्तर बोथ बी एन्ड सी हुन्छ, किनकि 2 समकोण भन्नु र 180 डिग्री भन्नु एउटै हो, त्यसैले बी एन्ड सी बोथ हुन्छ। र प्रश्न नम्बर 8 मा रहेको छ विवेकले कुनै एउटा वर्गाकार वृत्त रेखाङ्कन गर्न जाँदा कम्पाउन्डिङको लागि एक साइडमा 32 पोल गाड्न आदेश दियो भने चारैतिर कम्पाउन्डिङ गर्दा कति पोल गाड्न पर्ला? यसमा अप्सनमा छन् 64वटा, 128वटा, 1024वटा, जति पनि लाग्न सक्छ। यसको सही उत्तर 128वटा हुन्छ, किनकि जग्गा वर्गाकार छ जसमा चारैतिर गाड्दा एक लाइनको पोल इन्टु 4 लाइनको मल्टिप्लाई गर्दा चारै दिशाको अर्थात् चारैतिर कम्पाउन्डिङको गाड्नुपर्ने पोलको सङ्ख्या आउँछ। यस्तै प्रश्न नम्बर 9 मा a gate cap is fitted with option यस प्रकार रहेका छन् gauge staff, level, chain, prismatic compass. यसको सही उत्तर प्रिज्मेटिक कम्पास हुन्छ, जुन एगेट क्याप प्रिज्मेटिक कम्पासमा मात्र हुन्छ। प्रश्न नम्बर 10 सगरमाथालाई स्थलरूप नक्सामा कुन कलरमा रिप्रेजेन्टेसन गरिन्छ, अर्थात् स्थलरूप नक्सामा कुन कलरमा देखाइन्छ भनिएको छ। अप्सनमा रहेका छन् ब्ल्याक, रेड, ब्लू, येलो। यसको सही उत्तर ब्लू हुन्छ, किनकि 5000 उचाइभन्दा माथिका सबै डिटेलहरूलाई अर्थात् हिउँ एरियाकोलाई ब्लू अर्थात् निलो रङमा देखाइन्छ। यसै गरी 10वटा प्रश्नको अनलाइन क्विज सकिएको छ। यस्तै गरी आगामी दिनमा पनि क्विजहरू तपाईँहरू समक्ष ल्याउने नै।